एक मात्र यस्तो देश नेपाल हो जहाँ डेमोक्रेसीको नाउँमा जनतालाई भोक्कै र नाङ्गै राखिन्छ। तिमी मरेपछि पनि नर्कमै जाने हौ। तिमीलाई उँधो मुन्टो पारेर राक्षसले तलबाट आगो नै लगाउँछ, जसले यो भगवानको गिफ्टलाई मेरो हो भनेर क्याप्चर गर्छ। यो ओलिगोपोली भनेको अपराध हो, त्यो मान्छेलाई जेल हाल्नुपर्छ। पुस्तौँ पुस्तादेखि मान्छे गरिब हुँदै आए, त्यो गरिबीमा राख्ने काम तिमीले गर्यौ, तिमी अपराधी हौ। जोसँग पाखुरा छ, जो श्रम गर्न चाहन्छ त्यो मान्छेलाई ल्यान्ड नदिने अपराधी, त्यसलाई त जेल हाल्नुपर्छ। षड्यन्त्र कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने षड्यन्त्रकारीहरूले लिड गरेको देश हो यो आजसम्म। सरकारलाई कहाँबाट पैसा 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 भनेर मरेको सरकार हो यो। जनता जाए भाँडमै, कसले बोल्छ यहाँ? एमाले बोल्या छ, काङ्ग्रेसले यो विषयमा बोल्या छ। 10 रुपियाँको माल 20 रुपियाँमा कुनै एउटा व्यापारीले बेच्यो भने 6 रुपियाँ सरकारको ढुकुटीमा जान्छ, 4 रुपियाँ व्यवसायीकोमा जान्छ। सरकारलाई कर तिर्न ब्याङ्कको इन्ट्रेस्ट लिएर, ब्याङ्कको लोन लिएर, ब्याङ्कलाई इन्ट्रेस्ट तिरेर सरकारलाई कर तिर्नुपर्ने देश हो यो। त्यसैले यो देश करमाथि कर थुपारेर नाङ्गै भोक्कै जनतालाई पार्ने ठाउँ हो यो, यही नेपाल हो। विश्वको जुन अध्यादेश आयो भूमि सम्बन्धी, यो अध्यादेश कपटपूर्ण तरिकाले आएको छ र अहिले पनि भूमि सम्बन्धी समस्या समाधान हुँदैन। यो स्वार्थ सेल्फिस पिपुलको सेल्फ इन्ट्रेस्ट पुरा गर्नलाई ल्याएको अध्यादेश हो। एउटा अध्यादेश आयो भूमि सम्बन्धी, एउटा अध्यादेश आयो र त्यो अध्यादेशको विषयमा अनेक किसिमका कुराकानी टिप्पणीहरू भएकै छन् र त्यो टिप्पणी स्वाभाविक हो, किनभने स्टेटले जब कुनै चिज फ्लो गर्छ त्यसको विषयमा विभिन्न कोणबाट आफ्ना विचारहरू मान्छेहरूले राख्छन्, समूहहरूले राख्छन्, व्यक्त गर्छन् र आफ्नो विचारहरूलाई समूहकृत गरेर जनताको बिचमा लैजाने कुरो यो स्वाभाविक लोकतान्त्रिक पद्धति नै हो, त्यो सबैले लिएर जान्छन्। तर यहाँनिर भूमि सम्बन्धी जुन व्यवस्था हामीले आजसम्म गर्दै आयौँ र हिजोको अध्यादेशले पनि जुन भूमि सम्बन्धी व्यवस्था गरेको छ, त्यसले एक दुईटा प्रश्न जुन अनसोल्भ फ्रम the history, इतिहासदेखि नै जुन समाधान नभएका कुराहरू हामीले अहिले पनि समाधान गर्न सकेका छैनौँ। हामीले हेऱ्यौँ अमेरिकामा भूमि व्यवस्थापन कसरी हुँदो रहेछ, त्यहाँ काम गर्ने मान्छेले, काम गर्न चाहने मान्छेले ल्यान्डको म्यानेजमेन्ट त्यहाँको गभर्मेन्टले कसरी गर्दो रहेछ, हामीले अलिकति त्यसको अध्ययन गर्नुपर्ने आवश्यकता रह्यो। युरोपभरि, युरोपमा ल्यान्डको म्यानेजमेन्ट कसरी हुँदो रहेछ, अस्ट्रेलियाले र जापानले थोरै जमिनलाई पनि कसरी जापानले म्यानेजमेन्ट गरिरहेको छ र अस्ट्रेलियाले त्यो ल्यान्डलाई त्यहाँका सीमित मान्छेहरूको बिचमा कसरी वितरण गरिरहेको छ, त्यो कुरो पनि हामीले अलिकति हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। अमेरिकी र खास गरिकन क्रिस्चियन वर्ल्डमा भूमिको व्यवस्थापन क्रिस्चियनिटीको आधारमा भूमिको व्यवस्थापन भएको रहेछ, चाहे अमेरिका होस् चाहे युरोप होस्। त्यहाँ चाहिँ दुईवटा प्रिन्सिपलहरू, दुईवटा रिलिजनका दुईवटा बेसिक प्रिन्सिपलहरू क्रिस्चियनहरूले क्रिस्चियन वर्ल्डमा भूमि व्यवस्थापनलाई उनीहरूले प्रयोग गरेको हामीले पायौँ। क्रिस्चियनिटीमा चाहिँ एउटा होमस्टेड प्रिन्सिपल भन्ने रहेछ। होमस्टेड प्रिन्सिपलले के भन्दो रहेछ भने हरेक मान्छेलाई जग्गा उसको नैतिक अधिकार हो, मौलिक अधिकार हो भन्दो रहेछ त्यो होमस्टेड प्रिन्सिपलले। जो जन्म्यो त्यसले भूमि उपयोग गर्न पाउँछ भन्या हो त्यो। त्यसको आधारमा अमेरिका, युरोप, क्रिस्चियन वर्ल्ड भनौँ न, त्यो क्रिस्चियन वर्ल्ड त्यसरी चल्यो। त्यसले के गर्यो भन्दाखेरि एउटा मान्छेलाई पनि भूमिहीन ल्यान्डलेस गराएन, एउटा मान्छेलाई पनि होमलेस गराएन। जो होम बनाउनै चाहँदैन, जो ल्यान्डमा कामै गर्न चाहँदैन, त्यो बाहेक कोही पनि मान्छे ल्यान्डलेस हुनु हुँदैन, भगवानको then हो। उनीहरूले के भने मान्छे पनि भगवानको then हो। हाम्रो life is one time gift of the God and nature, land is also the gift of the God. त्यसैले यदि जीवन लाइफ वान टाइम गिफ्ट हो भने त्यसको अधिकार त्यो जमिनमा हुन्छ भनेर उनीहरूले होमस्टेड प्रिन्सिपल भनेर विकास गरे। कार्ल मार्क्स पनि अर्को, मार्क्सिजम पनि अर्को रिलिजन हो, क्रिस्चियनिटी मात्रै रिलिजन होइन, Marxism is also a religion. त्यो रिलिजनले के भन्यो भने लेबर थियोरी अफ भ्यालु भनेर अर्को सिद्धान्त निकाल्यो मार्क्सवादी रिलिजनले, मार्क्सिस्ट रिलिजनले। त्यो सिद्धान्तले के भन्यो भने तिमी जब लेबर इन्जेक्ट गर्छौ कतै, त्यो भूमि तिम्रो हुन्छ, त्यो चिज तिम्रो हुन्छ भनेर कार्ल मार्क्सले भनिदिए। फलस्वरूप त्यो सिद्धान्त मान्ने।
मानिसहरू पनि भूमिहीन हुनु परेन, किनभने कतै कसैले खनजोत गर्यो त्यो जे पनि उसको हो। उनले एक्जाम्पल दिँदा कार्ल मार्क्स के भन्छन् भने उनकै दास क्यापिटल भन्ने मोटो किताब हामी कहाँ पनि पाइन्छ। उनी के भन्छन् भने दास क्यापिटलमा तिमीले एउटा खाली कागज, कसैले कागजको टुक्रा बाटोमा फालिदियो, त्यो कागजलाई कुनै एउटा आर्टिस्टले राम्रो खेलौना बनायो भने त्यो उसले बजारमा बेच्छ, त्यो चाहिँ उसको भयो किनकि उसले इन्कम गर्छ त्यहाँबाट, त्यो माल सेलेबल भयो। तर जसले कागज फालिदियो त्यसले त पैसा पाउँदैन, किन उसले त फालेको चिज हो। त्यसैले त्यहाँनिर के सिद्धान्त लागु भने labour value of labour theory of value, त्यो ल्यान्डको कसरी, त्यो वस्तुको कसरी रह्यो त भन्दाखेरि खाली कागज थियो, त्यसको मतलब कसैले गर्दैन थियो, त्यो खाली कागजलाई कुनै एउटा आर्टिस्टले चिज बनायो, त्यो सेलेबल हो, मार्केटमा बेच्यो, अब त्यो पैसा चाहिँ उसको भयो, कागज फाल्नेको हुँदैन। त्यसैले चाहे त्यो क्रिस्चियन रिलिजन होस्, चाहे त्यो मार्क्सिस्ट रिलिजन होस्, त्यो दुइटै रिलिजनले तिमीले लेबर इन्जेक्ट गरेर जब ब्यारेन फिल्डलाई ट्रान्सफर गर्छौ, कल्टिभेट गर्छौ, त्यो ल्यान्डलाई फार्म गर्छौ, फार्मिङ गर्छौ, त्यो तिम्रो हो भनेर भन्यो दुइटै सिद्धान्तले। त्यो दुइटै सिद्धान्त मान्ने देशहरूले अब ल्यान्डलेस हुनु परेन, त्यहाँ पिपुलहरू कोही ल्यान्डलेस भएनन्, कोही होमलेस भएनन्। अब यतातिर हामी आउँ हिन्दुइजममा। महाभारतमा भगवान् श्रीकृष्ण के भन्नुहुन्छ भने सर्वजन हिताय, तिमी ह्याप्पिनेस देऊ मान्छेलाई, सबैको भलो हुने काम गर। मार्क्सवादी साथीहरूले चाहिँ बहुजन हिताय भने धेरैको पो हित गर्नुपर्छ त, थोरैलाई त पेल्ने हो भने उनीहरूले माइनोरिटीलाई गरेन साथीहरूले। तर भगवान् श्रीकृष्णले के भन्नुभयो भने बहुजन मेजोरिटीलाई ह्याप्पिनेस देऊ भने उनले। मेजोरिटीलाई ह्याप्पिनेस दिनलाई के गर्नु पर्यो अब हामीले भन्दाखेरि 80 लाख मान्छे होमलेस छन् हामी कहाँ, ल्यान्डलेस छन्, तिनको ह्याप्पिनेस कसरी आउँछ? हामीले त्यता हेर्नुपर्ने हो कि होइन? मुस्लिम सिद्धान्तमा के भनियो? मुस्लिमले के भने भने मैले अलिकति रिलिजनमा के भन्दो रहेछ भनेर डेड ल्यान्ड भने उनले, उत्पादन नगर्ने ल्यान्डलाई उनले डेड ल्यान्ड भने र डेड ल्यान्ड चाहिँ त्यहाँ सबैको कसैले पनि उपभोग गर्न पाउँछ डेड ल्यान्डलाई, अनओन ल्यान्डलाई कसैले लाल पूर्जा प्राप्त गरेको छैन भने त्यो ल्यान्डमा चाहिँ त्यो डेड ल्यान्ड हो, त्यो डेड ल्यान्डमा चाहिँ समूहले त्यसलाई अथवा व्यक्तिले त्यसलाई प्रयोग गर्न पाउँछ र त्यो उसैको हो भनौँ मुस्लिम कुरानमा। अब मुस्लिमको सिद्धान्तले एउटा भन्यो, हिन्दूको सिद्धान्तले एक किसिमले व्याख्या गर्यो होइन। अब चिनमा के भयो त भन्दाखेरि टाओइजम अथवा डाओइजम भन्ने सिद्धान्त आयो। टाओइजमले के भन्यो त भन्दाखेरि जमिन त सबैको अधिकार हो भन्यो टाओले। त्यही सिद्धान्तबाट चिन अगाडि बढ्यो र त्यहाँ आज होमलेस पिपुल छैनन्। अब हामीले यहाँ त्यसलाई ठ्याक्कै यता ल्याउन त एकचोटि, टाओइजमलाई यता ल्याउन त एकचोटि, क्रिस्चियनिटीलाई ल बोलाउन त एकचोटि, मुस्लिमको सिद्धान्त बोलाउन त, भागवत गीतामा लेखेको कुरो, महाभारतमा लेखेको कुरो, भगवान् श्रीकृष्णका कुराहरूलाई पनि कोट गरौँ न त। त्यसो भन्ने हो भने नेपालमा एउटा मान्छे पनि होमलेस हुन पर्दैन, पाउँदैन, एउटा मान्छे पनि ल्यान्डलेस हुनु पर्दैन। तर यहाँ केही मान्छेहरू जग्गा दिनु हुँदैन सुकुम्बासीलाई भनेर भन्छन्। अनि मलाई चाहिँ अचम्म लाग्छ र कहिले कहिले भन्न गर्छु, तिम्रो बाउले उत्पादन गरे हो त्यो जमिन, तिमी नदिने, who you are, who has created this land, कसले बनाएको र तिमी नदिने को हो? मान्छेलाई होमलेस गराउन पाइन्छ? मान्छेलाई ल्यान्डलेस गराउन पाइन्छ? प्रश्न यो हो। हिस्ट्रीदेखि नै पुस्तौँ पुस्तादेखि हामी इकोनोमिक्समा एउटा जेनेरेसनल पभर्टी भनेर भन्छौँ। पुस्तौँ पुस्तादेखि मान्छे गरिब हुँदै आए, त्यो गरिबीमा राख्ने काम तिमीले गर्यौ, तिमी अपराधी हौ, तिमी मरेपछि पनि नर्कमै जाने हौ। तिमीलाई उँधो मुन्टो पारेर राक्षसले तलबाट आगो नै लगाउँछ, जसले यो भगवानको गिफ्टलाई मेरो हो भनेर क्याप्चर गर्छ। त्यसैले हामीले के भन्यौँ भने सोझो रूपमा नबङ्ग्याइकन हामी यो देशको भूमिको समस्या समाधान नगरी हुँदैन। यो देशमा कसैलाई पनि भूमिहीन।